गाउँबाटै पढेको मान्छे।
गाउँ कहाँ भन्नुहुन्छ दाजु?
यो चाहिँ आम्बुङ गाविस, अहिले चाहिँ म्याङलुङ नगरपालिका 8, त्यो चाहिँ वडा नम्बर 4 थियो आम्बुङ गाविस, त्यहाँ नै म 7सम्म पढेँ।
तेह्रथुम।
अथवा जियोलोजी छान्ने कि भन्ने हो, सिभिलले जियोलोजी पाउँदैन रहेछ क्या।
तपाईँ अब
अनि त्यही कारणले मैले इन्डियामा गएर यो एमटेक इन सिभिल स्ट्रक्चर भन्छ, यता चाहिँ एमएससी भन्छ नेपालमा चाहिँ, उता चाहिँ एमटेक भन्छ क्या, टेक्नोलोजी भन्छ, यता चाहिँ एमएससी भन्छ, साइन्ससँग रिलेटेड भयो नेपालमा चाहिँ होइन।
ओहो हजुर,
अब उता चाहिँ मास्टर्स गरेकोले एमटेक भन्छ, एमई पनि भन्छ, तर त्यो खालको छ नेपाल। त्यहाँ दार्चुलामा जागिर खाएको भनेको त्यहाँ पहिलोचोटि इन्जिनियर भएर।
के गर्नु पर्थ्यो दार्चुलामा चाहिँ?
त्यतिखेर त युएनको सँग रिलेटेडको फुड फर वर्क भन्छ, सिउडी फल्नेदेखि लिएर चराले त्यो रुख नपाएर ढुकुरले पनि ओडारमै लगाएको देखेँ, त्यो कर्णालीको किनारै किनार त्यो गल्फाघाटतिर जाँदाखेरि यता दोलखाको पाटादेखि यताको पाटा चाहिँ यो धरान बेसले हेर्दाखेरि त फेरि पूर्व पनि घुम्नु पाउन पाएँ नि त, त्यसले गर्दा अलिअलि घुमिएको छ नेपाल थोरै।
गुड है। आमा आमा है।
अस्ति एउटा डाँडा जस्तो मात्रै थियो नि कन्टुर लाइनमा, हामीले 5-6 फुट गइसकेपछि ठुलो आँगन बनिन्छ भन्ने बनियो होइन।
ओहो ओहो
जस्तो यहाँदेखि त ओह्रालो जमिन थियो नि, यो जेबिरको रुख हो नि, यस्तो खालको थियो होइन।
हो, यो मुनि डिलमै थियो नि त, तल्लो डिल। हो
तर यही डाँडा नै ख्वाप्पै काटेर यता माटो लगेपछि यता आँगनको फिल्ड पनि बढ्यो, ताकि 125 फुट लगभग आउने भयो।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर, र मसँग यतिखेर तपाईँले देखिरहनु भएको, चिनिरहनु भएको व्यक्ति त, तर मसँग अलिक बढी हुनुहुन्छ डम्बर दाई, इन्जिनियर डम्बर दाई हुन्छ। दाई नमस्कार।
नमस्कार सेवाहरू।
दाजु, आजकल डम्बर लिम्बू दार्चुलामा पुल बनाएर आएर फर्केपछि हरायो भन्छन् नि, के गर्दै हुन्छ तपाईँ?
अलिकति मेरो अस्ति नानी बिरामी थियो, त्यसले गर्दा बिजी भएँ त्यहाँ, र पनि बिचमा त आउनै परिहाल्यो यहाँ, 3 चोटि जति आएँ।
ए हजुर,
अनि त्यस पछाडि आफ्नै काममा अलिकति बिजी छु थोरै, अब त्यो नि सिद्धिन्छ अनि फुर्सद हुन्छु थोरै।
आज दाईसँग चाहिँ आज कुराकानी गर्नु त म चिन्डे डाँडाको यो भूगोलको बारेमा अस्ति कुरा गऱ्यौँ, यहाँको चाहिँ भू बनावटको बारेमा कुरा गऱ्यौँ, स्ट्रक्चरल इन्जिनियरको कुरा गर्दाखेरि दाई तपाईँको इन्जिनियरिङ सुरुवात कहाँबाट भएको थियो?
अनि आज चाहिँ बोलाएरै आएको म फेरि।
यहीँबाट सुरु गर्नु मन पर्यो। आज धेरैले प्रश्न उठायो कि यो डम्बर लिम्बू कस्तो हो भनेर।
अब मैले सर्टकट कुरो गर्छु, म गाउँबाटै पढेको मान्छे।
गाउँ कहाँ भन्नुहुन्छ दाजु?
यो चाहिँ आम्बुङ गाविस, अहिले चाहिँ म्याङलुङ नगरपालिका 8, त्यो चाहिँ वडा नम्बर 4 थियो आम्बुङ गाविस, त्यहाँ नै म 7सम्म पढेँ।
तेह्रथुम।
त्यस पछाडि त्यो छोडेर चाहिँ अहिले जुन मोराङ गाउँखुरी मेनछ्याम गाउँपालिकामा 10सम्म पढेँ, त्यहीँबाट एसएलसी दिएको यता आम्बुङ बसेर अब कति घन्टा धाएर पढेको मान्छे हो, 1.5 घन्टा 2 घन्टै लाग्ने हो नि, खोला तरेर जानु पर्थ्यो, त्यसमा चाहिँ लिखुवा खोला र ताङमाया खोला।
ए तपाईँ त मोरहाङको मान्छे। पढाइ कति घन्टा लाग्थ्यो दाइ? कति सालको एसएलसी दाइ तपाईँ?
म 55-56 को हो, 55-56 को हो।
56 साल। दाइ त्यो बेला एसएलसी हुँदा र अहिले एसईमा यो सरकारी पाठ्यक्रमको कुरा गर्दा पहिला हो एसएलसी हो है।
म एसएलसी वाला हो, स्कुल लिभिङ सर्टिफिकेटमा हो। हजुर।
नैतिक शिक्षा पढ्नुभयो, सामाजिक शिक्षा पढ्नुभयो होइन दाइ?
नैतिक शिक्षा नै पढेँ, सामाजिक शिक्षा नै पढियो, संस्कृत तल्लोमा पढियो 4मा होइन, त्यहाँ त्यति थिएन।
संस्कृत चाहिँ दाइ अलिअलि भ्याइयो, 3-4 क्लासमा, 4 क्लासमा होइन है। तर अहिले त्यो छैन कि, यो पाठ्यक्रम चेन्ज भएपछि त्यो बेलाको शिक्षा र अहिलेको शिक्षालाई एउटा इन्जिनियरले कसरी विश्लेषण गर्नुहुन्छ दाजु?
जब म ब्याचलर पढ्दाखेरि चाहिँ C++ भन्ने, अनि जब सी प्रोग्राम पढेपछि चाहिँ हामी नेपालमा चाहिँ सिलेबसमा र कोर्समा चाहिँ धेरै पछाडि रहेछौँ भन्ने कुरो आयो। यतिसम्म कि हामी शिक्षामा कति पछाडि छौँ भन्ने कुरो त्यहाँबाट आयो। त्यसमा चाहिँ कोडिङहरू गर्नुपर्ने होइन, जस्तो एप्सहरू कसरी बनाउँछ, पात्रोले कसरी काम गर्छ डिजिटलमा, त्यो सबै कोडिङ गर्नु पर्थ्यो कि STDI.h कोनियो .h, म्याथ डट।
तपाईँ ब्याचलर पढ्दा ब्याचलर चाहिँ कहाँ दाइ?
मेरो ब्याचलर धरा के अरे विराटनगर इस्टर्न इन्जिनियरिङ कलेजबाट।
ए होइन, तपाईँ सुरुदेखि तपाईँ एसएलसी पास गरेपछि लगत्तै
ए एसएलसी गरेपछि ओभरसियर पढियो धरानबाटै होइन, धरानबाटै गरियो, यहीँ तल पूर्वाञ्चलबाट गरियो।
कहाँ पढ्नुभयो? धरानको कुन ठाउँ?
अनि त्यस पछाडि पछि चाहिँ सुषमाबाट गरेको हो क्या।
ए पूर्वाञ्चल इन्जिनियरिङ कलेज।
त्यहाँ चाहिँ इन्ट्रान्स दिँदाखेरि त्यहाँको क्रान्तिकारीहरूले दिएन, अनि त्यस पछाडि चाहिँ सुषमा इन्जिनियरिङ कलेजबाट गरियो।
ओहो, ए अब त्यस पछाडि तपाईँको इन्जिनियरिङ
त्यस पछाडि 3.5 वर्ष चाहिँ जागिर खाइयो तेह्रथुममै।
ला हो, तेह्रथुममा के गर्नुभयो दाइ तपाईँ?
हल्लिङ भनौँ त्यतिखेर होइन, ओभरसियर भएर त्यतिखेर अब पुल बनाइयो, रोड बनाइयो होइन।
के भयो, सब ओभरसेयर भएर? ओभरसेयर भएर
म्याङलुङ टु आठैको रोडको सर्वेमा बसेको छु होइन, डिएफआइडीको फन्डको प्रोजेक्टमा र्याप वानबाट 86 किलोमिटर लगभग त्यो डिटेल सर्वे गरियो होइन।
म्याङलुङ टु आठराईको 86 किलोमिटरको, त्यसको चाहिँ के हुनुहुन्थ्यो अरे तपाईँ?
अनि त्यसको फन्डबाट डिटेल सर्वे गरियो, कन्स्ट्रक्सनमा नि बसेँ। त्यस कारणले रोडको नलेज पनि हल्का थाहा छ, कति ग्रेडियन्ट लाने के के हल्का थाहा छ।
वा
अब त बिर्स्यो पनि होला, त्यो 2003-04 को कुरो भयो।
है। त्यस पछाडि त्यस पछाडि
त्यो बिचमा झोलुङ्गे पुलमा काम गरियो होइन।
यो चाहिँ कसको के मार्फत हुन्थ्यो?
यो चाहिँ BBLL bridge building at the local level भन्छ, त्यो अन्तर्गतको कामहरू गरियो।
कति वर्ष गर्नुभयो झुलुङ्गे पुलमा
गरियो 1-2 वर्ष जति, अलिक बढी होला जस्तो लाग्यो, त्यो बिर्सिसक्यो, धेरै पहिला हो नि त, 20-21 वर्ष।
है? अनि त्यस पछाडि
त्यस पछाडि चाहिँ यसो रोडमा काम गर्दै थिएँ म्याङलुङ टु आठराईको। अनि आठराईतिर बस्दाखेरि त्यस्तै अलिकति इन्जिनियर भनाउँदो भन्नेले एकजना, भनौँ न कुन नाम नलिउँ, उहाँले अलिकति पेल्ने काम गर्नुभयो है।
ओ ओभरसेयरलाई
अनि त्यस पछाडि निकै ठुलै प्रेसर पऱ्यो। अनि बिचमै मैले रिजाइन दिएर तल यो विराटनगर इन्जिनियर पढ्नु झरेँ।
चित्त दुख्यो
त्यहाँ 4.5 वर्ष जति पढियो। त्यस पछाडि त्यो सकियो। सकेपछि रिजल्टै अन्तिम 8 सेमिस्टरको फाइनल हुने बित्तिकै म दार्चुलातिर हिँडिहालेँ।
फेरि। कति साल अगाडिको कुरा त यो?
त्यो त अब कति वर्ष, 14-15 वर्ष भयो, मैले सर्टकट कुरो हो त्यस्तो भयो।
ओ my God,
त्यहाँ दार्चुलामा जागिर खाएको भनेको त्यहाँ पहिलोचोटि इन्जिनियर भएर।
के गर्नु पर्थ्यो दार्चुलामा चाहिँ?
त्यतिखेर त युएनको सँग रिलेटेडको फुड फर वर्क भन्छ, चामल 4 केजी दिने, दाल थोरै दिने, अनि गाउँमा गएर जे आरसिआइडब्लु होइन, कसैले रोड माग्थ्यो, सानो घोरेटो बाटो माग्थ्यो, अनि पुलहरू माग्थ्यो, अनि सिँचाइहरू माग्थ्यो होइन।
अनि त्यसमा इन्जिनियरको के काम? ए
अनि त्यस्तो जे त्यो इन्फ्रास्ट्रक्चर जुन खालको गाउँमा हुन्छ, कम्युनिटी सपोर्ट इन्फ्रास्ट्रक्चर हो, त्यो खालको चाहिँ आरसिआइडब्लु भन्छ क्या, त्यो खालको कामहरू।
कति वर्ष बस्नुभयो दार्चुला?
त्यहाँ 1-2 वर्ष बसियो।
2 वर्ष। त्यतिखेर भनेको
अनि त्यही सक्ने बित्तिकै फेरि त्यहाँको प्रोजेक्टबाट चाहिँ त्यही प्रोग्राम अन्तर्गतको उमा चाहिँ फेरि मुगु गएँ, कर्णालीमा गएँ, सुदूरपश्चिमबाट अलिक माथितिर लाग्यो।
ल हो, अझै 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 दुर्गम
अनि त्यहाँ पनि बसियो होइन।
भनेपछि।
त्यतिखेर चाहिँ मैले सुदूरपश्चिमतिर डुल्ने मौका पाएँ है।
हो हो,
अब सबै नभनौँ, मैले धेरै कुरो नि भनिसकेँ। त्यसपछि कर्णालीतिर नि घुम्ने मौका पाएँ त्यतिखेर।
त्यताको भूगोल
त्यतिखेर मैले ओभरअल नेपालको त्यतिखेरको कुना काप्चाहरू, चाइनाको बोर्डरदेखि लिएर चाइना नजिकै जाने काम, त्यहाँको आर्थिक राजनीतिक समाजहरू, विकास चाहिँ एकतिर छँदैछ, आर्थिक राजनीतिक समाज, त्यहाँदेखि लाइभलीहुडको, अनि उत्पादन कति हुँदो रहेछ त्यहाँ, उत्पादन नभए मान्छे किन इन्डियातिर जाँदो रहेछन्, किन विदेश जाँदो रहेछन् होइन।
राम्ररी बुझ्नु पायो।
अनि चामल खाद्यान्न छैन भने मान्छेले केसम्म गर्दो रहेछ होइन, खानुको लडाइँमा केसम्म गर्दो रहेछ, त्योसम्म देखेर आएँ। अनि अभावमा आफू घुम्दाखेरि, अनि सम्मान पाउने ठाउँमा, जुम्रा पर्ने ठाउँमा, उडुस पर्ने ठाउँमा, सबै कुरो यावत भोगेर मैले पाकेर आएँ त्यहाँबाट।
ओहो, पूर्वी पहाडभन्दा सुदूरपश्चिमको अनुभव निकै रहेछ है,
सुदूरपश्चिमको अनुभव निकै भए। सिउडी फल्नेदेखि लिएर चराले त्यो रुख नपाएर ढुकुरले पनि ओडारमै लगाएको देखेँ। त्यो कर्णालीको किनारै किनार, त्यो गल्फाघाटतिर जाँदाखेरि, मैना मदन जाँदाखेरि, ह्याङ्लुतिर जाँदाखेरि।
गुण है है। अब तपाईँको त्योसँगै इन्जिनियरिङ अध्ययनको सिलसिलामा भारत पनि जानुभयो नि त होइन?
अनि त्यस पछाडि चाहिँ फेरि
ए फेरि त्यो कर्णालीबाट फर्केर आएर
फर्केर आएर म यो इक्युवा के भन्छ, यो भूकम्प आयो 72मा। 72मा आएपछि लमजुङ र तनहुँको मेन जिम्मेवारी मलाई डिस्ट्रिक्ट कोअर्डिनेटर भएर चाहिँ त्यो भूकम्प क्षेत्रमा काम गर्ने, डिएफआइडीकै फन्ड थियो त्यो, त्यसमा काम गर्ने थोरै मौका मिल्यो।
कसले कसले गरेको चाहिँ? हजुर
अनि त्यस पछाडि चाहिँ यता 15, 14, 15, 15को सुरुवाततिर चाहिँ फेरि जिडब्लुटीमा आएँ म।
यहाँ
जिडब्लुटीमा आएर चाहिँ भर्खरै त निस्केको म त्यहाँबाट होइन।
है। त्यो तपाईँ जिडब्लुटीमा आउनुभन्दा अगाडि भारतमा पढ्नु जानुभयो
जिडब्लुटीमा पनि 10 होइन, त्यस पछाडि चाहिँ म यो पढ्दै यो जागिर खाँदै थिएँ। त्यस पछाडि 22-23 को चाहिँ म इन्डिया गएको 22-23मा।
भनेपछि के?
त्यो चाहिँ मास्टर्सको लागि MTech in civil structure engineering भन्छ, त्यसको लागि चाहिँ स्ट्रक्चर विषय चाहिँ जस्तो ब्याचलर भनेको कमन भयो, जेनेरल भयो नि त, सबैमा कमन भयो। स्पेसलिस्ट विषय एउटा हुन्छ नि त हामीले मास्टर्समा छान्ने, त्यसमा चाहिँ मैले अब त्यसमा धेरै हुन्छ, ट्रान्सपोर्टेसन भने रोड सम्बन्धी भयो होइन, म्यानेजमेन्ट सम्बन्धी भन्यो भने एउटा म्यानेजमेन्ट भयो, कन्स्ट्रक्सन म्यानेजमेन्ट एउटा भयो होइन, अनि रोडसँग रिलेटेड भयो, इन्भाइरोमेन्टसँग एउटा भयो, इन्फ्रास्ट्रक्चरसँग एउटा भयो। तर स्ट्रक्चर चाहिँ छान्ने प्लान भयो मेरो चाहिँ। अथवा जियोलोजी छान्ने कि भन्ने सिभिलले जियोलोजी पाउँदैन रहेछ क्या।
तपाईँ अब
अनि त्यही कारणले मैले इन्डियामा गएर यो एमटेक इन सिभिल स्ट्रक्चर भन्छ, यता चाहिँ एमएससी भन्छ नेपालमा चाहिँ, उता चाहिँ एमटेक भन्छ क्या, टेक्नोलोजी भन्छ यता चाहिँ एमएससी भन्छ, साइन्ससँग रिलेटेड भयो नेपालमा चाहिँ होइन।
हजुर,
अब उता चाहिँ मास्टर्स गरेकोले एमटेक भन्छ, एमई पनि भन्छ, तर त्यो खालको छ नेपालमा चाहिँ, इन्डियामा चाहिँ एमटेक भन्छ।
तपाईँ जिडब्ल्युटीमा काम गर्दा गर्दै त्यो पनि गर्नुभएको रहेछ है?
हो, त्यतिखेर मैले साह्रै ठुलो रिस्क मोलेको हो पढ्दा पढ्दै जागिर खाँदाखेरि नै।
अनि जागिरै छोडेर जानुभयो
बिचमा अनि अन्तिममा त छोडिदियो, अनि त्यही कारणले रिजल्ट पनि राम्रो आयो, अनि त्यही अनुसार रूपमा चाहिँ राम्रो पनि भयो।
भनेपछि
मेरो आत्मसन्तुष्टिको काम चाहिँ भयो। किन भन्दाखेरि
स्ट्रक्चरल इन्जिनियरिङमा भारतको कुनबाट
यो चाहिँ Om Sterling Global University, Chandigarh road भन्छ, हिसार भन्छ, हरियाणा।
त्यहाँबाट तपाईँले डिग्री गर्नुभयो भनेपछि डम्बर लिम्बू कस्तो इन्जिनियर हो भन्ने कुरा आज प्रष्ट भयो धेरैले।
हजुर हजुर।
र
अलिकति मलाई चाहिँ स्ट्रक्चर विषय चाहिँ धेरै साथीहरूले नले, अलिकति गाह्रो गाह्रै छ, ओभरसियर लेभल नै हाम्रो विषय लागेको हो, यो त पहिल्यै म त काबु भएको भन्ने सजेसन नि दिएँ, कसरी हुन्छ के गर्ने, सो मास्टर्समा के लिँदा हुन्छ भन्नेमा चाहिँ त्यस्तो खालको आइडिया आयो।
है
कतिले चाहिँ त्यो दियो, गरेपछि राम्रो हुन्छ पनि भन्यो कसैलाई होइन, अलिकति म शिक्षाको कुरो गर्छु।
दार्चुलाको पुल बनाउने इन्जिनियर डम्बर लिम्बू कस्तो इन्जिनियर हो त भन्ने कुरा यहाँसम्म दर्शकहरूले हेरिरहनु भएको छ, प्रष्ट भयो होला। अब सुदूरपश्चिमको त्यो बेलाको तपाईँको सङ्घर्ष, त्यो बेला तपाईँ त्यो क्षेत्रमा काम गर्नुभएको कारणले गर्दा पछिल्लो समय दार्चुला जाँदा सहज भयो।
हजुर। त्यो चाहिँ सजिलै हुन्छ। त्यहाँ अब चिनेको साथीहरू थियो होइन, दिलेन्द्र प्रसाद बडु भनेको त्यहाँ काङ्ग्रेसको पहिला प्रवक्ता पनि हो, सूचना सञ्चार मन्त्री नै हुनुभएको, उहाँहरूकै भतिजहरूसँग सँगै यसो खेलेको, त्यहाँको राजनीतिक दलहरूसँग नि पहिला खेलेको, स्टेक होल्डरसँग नि यसो घुमघाम गरेको थियो।
हजुर हजुर हजुर
अनि यता लेकम बेल्टको मान्छेहरू नि अलिअलि चिनेको थिएँ होइन, अनि मार्मा बेल्टको नि चिनेकै हो अलिअलि, अनि यता नौघाटतिर नि अलिअलि चिनेकै थियो थोथोरै होइन, बिर्सियो होला कतिले, तर मैले सोद्धाखेरि चिनेकै रहेछन् अलिअलि, फोटो पनि देखाएँ नि त मैले।
ओहो
अनि यता तपाईँको सुनसेरा अब धौलाकोट होइन, त्यहाँतिरको मान्छेहरू पनि चिनेकै हो। अनि यता राप्लाको राजेन्द्र बुढाथोकीदेखि लिएर अरू अरू त्यहाँको सबका समुदाय नै हल्का चिनेकैले गर्दा खोजी गर्नु सजिलो भयो। अनि तिङकरको मान्छेहरू पनि अस्ति भेटेँ, उनीहरूकै घरमा यसो तल त्यो सामान लिनु जाँदा गएको थिएँ, त्यो त अन्तिम गाउँ हो नि त, तिनीहरूसँग नि यसो दुःख सुख भलाकुसारी भएको थियो।
है ओहो। डम्बर लिम्बूको इन्जिनियरिङ यात्राको कुरा अहिलेसम्म गर्दाखेरि तेह्रथुमको आम्बुङबाट सुरु भएको एउटा यात्रा होइन,
हजुर हजुर।
जिडब्ल्युटीमा पनि लामो समय काम गर्नुभयो।
जिरो यस्तो है मेरो चाहिँ फेरि पश्चिमतिर त्यो प्रोग्राम दुईवटा गर्दाखेरि धेरै घुम्नु पाएँ। अब फेरि पूर्वमा त घुमेको थिएन नि त ताप्लेजुङतिर, फेरि जिरोटीमा आएपछि चाहिँ धरान बेसबाट चाहिँ हाम्रो काठमाडौँदेखि यता दोलखाको पाटादेखि यताको पाटा चाहिँ यो धरान बेसले हेर्दाखेरि त फेरि पूर्व पनि घुम्नु पाउन पाएँ नि त, त्यसले गर्दा अलिअलि घुमिएको छ नेपाल थोथोरै।
थिएन। आमा है। अत्यन्त अध्ययनशील र अत्यन्त चिन्तनशील मान्छे डम्बर लिम्बू र आम्बुङबाट जन्मेको युवा आज चाहिँ हरियाणाबाट चाहिँ इन्जिनियरिङमा, स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर गरेर डिग्री हासिल गरेर अहिले सुम्निमा पारङ प्रतिमा निर्माण स्थलमा उभिएका छौँ। र दार्चुलामा भर्खरै चाहिँ सस्पेन्सन ब्रिज, त्यो सस्पेन्डेड ब्रिज जो चाहिँ तपाईँको कतिको क्वालिटी छ, कस्तो गुणस्तरको बन्यो भन्ने कुरा त योभन्दा अगाडिको मेरो भिडियोमा देखिसक्नु भएको छ।
सस्पेन्डेड चाहिँ हो।
र यो चिन्डे डाँडाको भूगोलको बारेमा पनि चाहिँ धेरै कुरा उहाँसँग मैले फिल्डमै घुमेर पनि देखिसक्नु भएको छ। र आज अलिकति दाइले चाहिँ थोरै यसको डिपिआरको बारेमा केही हेर्दै गरेको देखेको थिएँ।
ए डिपिआर होइन त्यो, यो चाहिँ त्यो नक्सामा उतार्दा यहाँको जमिन चाहिँ टोपोग्राफिक र कन्टुर लाइन चाहिँ कस्तो छ भन्ने कुरो मात्रै हो त्यसले दिने चाहिँ।
ए
जस्तो योदेखि
हजुर
यो लेभल कतिमा छ अनि यो लेभल कतिमा छ, अनि त्यसको लाइनहरू चाहिँ सेम एउटै घेरामा सबै लाइनहरू दिँदा चाहिँ कतिमा आउँछ भन्ने कुरो चाहिँ उनीहरू टोपोग्राफिक नक्सा चाहिँ त्यो टोटल स्टेसन रोड गरेको छ त्यसको म्याप चाहिँ, अनि सेक्सन एक्स why जेडमा काटेर चाहिँ कस्तो खालको जमिन छ त्यो खालको चाहिँ कागजमा उतारेको मात्रै हो त्यो चाहिँ खास चाहिँ।
हजुर ओहो।
अनि त्यसो गर्दा चाहिँ यो कन्टुर लाइनको आधारमा चाहिँ यो कति फाउन्डेसन खन्न सकिन्छ, कसरी यसलाई चाहिँ कता पानी तर्काउन सकिन्छ भन्ने चाहिँ त्यो कन्टुर लाइनले चाहिँ गर्छ के। भनेपछि चाहिँ यो त्यो पोइन्टदेखि यो पोइन्ट चाहिँ कति अग्लो छ भन्ने बित्तिकै त्यो कागजमा हेर्ने बित्तिकै थाहा भइहाल्छ, किन त्यो लाइन हुन्छ के, इक्वेली चाहिँ इमेजिनेरी लाइन कोरिएको हो क्या त्यो चाहिँ।
ओहो।
भन्नाले जस्तो यो एउटा इलिभेसन छ भने खोज्दै खोज्दै जाँदाखेरि ऊ पर पनि यो राउन्डको ठ्याक्कै 2 मिटरको हाइट छ भने ऊ पनि 2 मिटरकै हाइटमा चाहिँ लाइन कोरेको हुन्छ क्या।
ए
त्यो किसिमको नक्सा चाहिँ त्यो लाइन लाइन धेरै देख्नुभयो नि अघि, त्यो चाहिँ अघि हेर्दै गरेको मैले चाहिँ सोइल टेस्टको हेरेको, त्यो चाहिँ ल्याउनु भएको रहेछ।
ए त्यो तपाईँले त्यो अध्ययन गर्नुभयो। अब दाइ जस्तै मैले सुरुमा तपाईँको इन्जिनियरिङको कुरा किन सोधेँ भन्दा धेरैले चाहिँ यो प्रश्न उठाएका थिए।
ए हो,
डम्बर लिम्बूले हिजो धागो टोक्दै गर्दाखेरि पनि प्रश्न उठाएका थिए नि, कस्तो इन्जिनियरले टोकेछ भन्ने कुरा त पुष्टि भयो तपाईँलाई होइन त्यो।
अब त्यो त उहाँलाई सर्भाइभल अफ the fittest भन्छ नि, चार्ल्स डार्विनको सिद्धान्त भन्छ नि, जे छ त्यही युज गर्ने हो क्या त्यहाँनिर।
अब र अर्को कुरा उहाँ हो होइन,
जस्तो कुनै वारमा जानुपर्छ भने खुकुरी खोज्यो भने कहाँ हुन्छ, छँदै छैन भने जे छ त्यसै उगाउने।
ढुङ्गाले नि दिनु पऱ्यो नि त।
हामी त ढुङ्गे युगबाटै पनि आएको हो नि, त्यो त सिक्लै सिक्लै जाने हो नि त।
हो हो
अब कति ठाउँ हुँदैन, कति ठाउँ हुन्छ। ब्रिटिस आर्मी बियर गिलले के भन्छ, कहिले किरा खाँदै हुन्छ, कहिले हात्तीकै निचोरिराखेको हुन्छ, टोइलेटै निचोरेर खाइदिन्छ झोल, कति ठाउँ किराहरू खाइराखेको हुन्छ, त्यसमा ओबामाहरू हिँडिराखेको हुन्छन् होइन, अजय देवगन उसँग हिँड्छ, विश्वको प्रतिष्ठित मान्छेहरू हिँड्छन् त।
हो अह
त्यो सर्भाइभ भएर चाहिँ के के युज गर्ने, के के जाने भन्ने मेन भर्सेस वाइल्ड न हो, त्यही चाहिँ एप्लाई गर्नु भनेर त मैले बेसिक लाइफ सपोर्टमा त ट्रेनिङ गरेको हो।
ए
अब जिडब्लुटीमा त ट्रेनिङ विभिन्न दिन्छ होइन, रेस्क्यु गर्ने तरिकाहरू दिन्छ।
अब हो, त्यो पनि ब्रिटिस हो
अब यता सरकारीले कति गरेकै छैन होला, कसैले पढेर मात्रै गरेको होला, कसै अनुभव छैन भनेपछि त कसैले त्यो अनुभवै नभएको मेन भर्सेस वाइल्ड हो, अथवा दुर्गमतिर कसरी काम गर्ने, कर्णालीतिर कसरी काम गर्ने, सगरमाथाको बेस क्याम्पको कालापत्थरतिर कसरी काम गर्ने होइन, जस्तो कुनै तिङ्कर भन्ज्याङतिर कसरी काम गर्ने भन्ने कुरो, नारा लेकतिरको सघनमा के छ हामीले बाँच्नको लागि, त्यो सर्भाइभ हुनको लागि जे छ त्यो चाहिँ युज गरेको हो मैले। तर टोक्यो भन्दैमा अब हाम्रो पनि यो नि हतियारै हो नि।
है। तर एउटा कुरा चाहिँ कस्तो पनि हो भने दार्चुलामा पुल बनाउने इन्जिनियर कस्तो इन्जिनियर हो भन्ने कुरा चाहिँ साँच्चै अब चाहिँ प्रष्ट भयो धेरैलाई भन्ने लाग्छ।
अब त्यो उहाँहरूले के भन्नुहुन्छ होइन?
अब डम्बर दाई, यो सुम्निमा पारवाङको प्रतिमा निर्माण स्थलको जुन बेस खनिएको छ यो दोस्रो चरणको रहेछ यो होइन। अब यो यसरी खनिरहँदा तपाईँले अस्ति भन्नुभयो जति बेस खन्यो त्यति राम्रो हुन्छ र पानी पर्दा सोस्ने खालको जमिन छ भन्नुभएको छ होइन।
हजुर हजुर।
अब योभन्दा अब फाउन्डेसन खन्नु त गहिरो नै खन्नुपर्छ होला यहाँ कतिको?
यो चाहिँ अब अस्ति एउटा डाँडा जस्तो मात्रै थियो नि कन्टुर लाइनमा, तपाईँले हामीले 5-6 फुट गइसकेपछि ठुलो आँगन बनिन्छ भन्ने बनियो होइन।
ओहो ओहो
जस्तो यहाँदेखि त ओह्रालो जमिन थियो नि, यो जेबिरको रुख हो नि, यस्तो खालको थियो होइन।
हो, यो मुनि डिलमै थियो नि त, तल्लो डिल। हो हो
तर यही डाँडा नै ख्वाप्पै काटेर यता माटो लगेपछि यता आँगनको फिल्ड पनि बढ्यो, ताकि 125 फुट लगभग आउने भयो।
अँ अँ
अब यो माटो कहाँ लग्यो हामीले, ऊ त्यो खम्बा कहाँनिर थियो, यस्तो भिरालो जमिन थियो नि।
भिरालो जमिन थियो।
अनि यहाँ माटो लगेपछि के भयो, अलिकति आँगन ठुलो भयो। अब यसको स्लोप टेरेन चाहिँ अब कति डिग्री एङ्गलमा ढल्काउने, किनभने पानी पर्दा त फेरि भलले काट्छ, यसको सोइल स्टेबिलिटी पनि सोइलको आउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ यो सबै हेरेर दायाँमा हेरेर अनि चाहिँ आज चाहिँ भनेको यो हल्का कता कता चाहिँ गर्दा ठिक हुन्छ, ताकि यता तल पहिरो लड्ने सम्भावना यता हेर्ने, त्यस पछाडि रिटेनिङ वालको कुरोहरू चाहिँ कहाँदेखि लगाउँदा चाहिँ हाम्रो यो बेस लेभलमा चाहिँ सजिलो हुन्छ। त्यो रिटेनिङ वालले यता पानी जाँदा के हुन्छ, यता गयो भने के हुन्छ होइन। अनि सोसिएर तल जाँदाखेरि चाहिँ रिटेनिङ वालको आफ्नो ग्राभिटी को सेल्फ वेटमा ग्राभिटी सिस्टमको हामीले त रिटेनिङ वाल लगाउने हो। त्यसले गर्दा त्यसले थाम्छ थाम्दैन, सोइलको कन्डिसन के छ भनेर चाहिँ सल्लाह गर्नु आएको हो क्या आज बिहानै।
जस्तै अब दाइ यो भनेपछि एक प्रकारले जुन तरिकाले अब यतातिरको कुरा छ नि दाइ, यता यो तपाईँको फिलिङ नै हो।
यतातिर त फिलिङ माटो हो, यो त होइन फेरि यो
अब यहाँ पनि निकै संरचनाहरू बनाउने कुराहरू भइरहेछ। यो कतिको मजबुतीको कुरा गर्दा चाहिँ कस्तो छ दाइ यो चाहिँ अब भूगोलमा?
होइन, यो चाहिँ आउटर सर्फेसको फिङ्गल भयो, यो अलिकति स्लोप गराउनु छ, ऊ त्यहाँ कम छ, तर त्यही कारणको कम हुँदा चाहिँ हामीले यहाँबाट राख्दा त माटो थुप्रेर तल बाटोमै पुगिसक्थ्यो।
हो हो पुगिसक्थ्यो।
तर यतापट्टि अलिक स्लोप ग्राउन्ड कम राम्रो भएकोले गर्दा चाहिँ त्यहाँ माटो लाँदा आँगन पनि ठुलो भयो।
हो हो
हाम्रो क्यालकुलेसन गरे अनुसार र त्यो टोपोग्राफी अघिको म्याप अनुसार चाहिँ यहीँ फालेकोले ठिक छ पनि भयो होइन, तपाईँलाई पनि त्यही लाग्यो नि त होइन।
हो हो
अनि त्यसले गर्दा यो माटो अनि यो बाटो प्लस यो गर्दा चाहिँ अब अझै यसलाई हेरेर चाहिँ यहाँको सोइलको कन्डिसनलाई चाहिँ कसरी हामीले राम्रो गर्नु सकिन्छ होइन, त्यो आधारमा चाहिँ यो चल्नु परिराखेको छ। त्यसले गर्दाखेरि अलिक यहाँको माटो चाहिँ नरम नरमै छ, अलिकति चलाएमा पनि फ्र्याक्चर्ड भएकोले गर्दा चाहिँ त्यो किसिमले यसलाई चाहिँ बियर गर्नु परिराखेको छ। अब यसमा टर्फिङ गर्ने कि अर्कै किसिमको लाने हो कि त्यसको सल्लाह गर्नुपर्ने छ क्या यहाँनिर चाहिँ।
अब दाइ यो सुम्निमा पारङ प्रतिमा निर्माणमा पनि तपाईँ जोडिनु भएको छ
म चाहिँ यस्तो हो, अहिले म चाहिँ भ्याउँदा मात्रै आइराखेको छु, उहाँहरूले बोलाइरहेको छ, माननीयज्यूले पनि तपाईँले हेल्प गर्नुपर्छ भनिरहेकोले गर्दाखेरि चाहिँ म आएको हो होइन। अलिकति थोरै फुर्सद र टाइम मेरो यहाँ म्यानेज गरेर त्यो छ अहिले चाहिँ। तर टिममा बस्नुपर्छ भनेर चाहिँ धेरैले भनिराखेको छ यहीँ गोपाल साहब, अरू दत्त साहबहरूले, धन साहबहरूले, अरू मेयरज्यूहरू, के अरे माननीयज्यूहरूले चाहिँ भनिराखेको छ, अरू टिमहरूले नि भनिरहेको छ, चिन्ने जान्नेहरूले पनि।
है, यो जस्तै यहाँको भूगोल अनुसार चाहिँ यो ठाउँमा कस्तो संरचनालाई चाहिँ अलिक सुइटेबल मान्नुपर्छ होला दाजु?
अब यहाँ त माटो देखिहाल्नुभयो तपाईँले। अब कति कुरो जियोलोजिस्टहरूको कुरोलाई चाहिँ फिजिकल इन्जिनियरिङ जियोलोजीमा चाहिँ जानुपर्छ भनेर चाहिँ भनिराखेकोले गर्दा मैले चाहिँ जियोलोजी सोइल टेस्टले चाहिँ, सोइल टेस्टको रिपोर्ट त छ, सोइल टेस्टको रिपोर्टले चाहिँ तपाईँको माटो अब स्यान्डी छ कि लोम छ कि क्ले छ कि होइन, अनि कुन खालको माटो छ, अनि प्लास्टिक लिमिट लिक्विड लिमिट भन्छ क्या त्यो।
त्यो भनेको चाहिँ
अनि त्यस पछाडि तिनीहरूको आएर चाहिँ ultimate bearing capacity, bearing capacity, net bearing capacity, माटोले कति थाम्छ, जीको भ्यालु कति होइन, अनि त्यसमा लिक्विडिटी लिक्विफायर कति छ के छ भनेको दलदल एरिया कस्तो छ होइन, त्यो एरिया सबै हेर्नको लागि हो। अनि यहाँको स्ट्राटा लेयर र बियरिङ क्यापासिटी आउने हो। त्यस पछाडि कुन खालको फुटिङ राख्ने त, स्प्रेड फुटिङ, म्याट फुटिङ, त्यसको लागि चाहिँ उसले दिशानिर्देश गर्ने काम गर्छ क्या त्यो सोइल टेस्टले चाहिँ।
ए
तर यो चाहिँ अलिकतिको लिमिट एरियालाई मात्रै त्यसले दियो। तर जियोलोजी स्ट्रक्चरको अलिक फिजिकल हेऱ्यो भने चाहिँ ऊ तलदेखि नै, यहाँ तलदेखि नै, त्यसको यतापट्टिको भागदेखि नै, अनि यो कसरी रह्यो होइन, यो नाके डाँडा चिन्डे डाँडा कसरी रह्यो, यतापट्टिको भाग कस्तो छ, त्यसको यस्तो सेक्सन, अनि योदेखि यसले चाहिँ बनिँदाखेरिको फर्मेसन, यो पृथ्वीको यो जुन हाम्रो इन्डियन प्लेट र टिबेटियन को मुभमेन्ट हुँदाखेरि यो कसरी फर्मेसन भयो होइन, फल्ट भयो कि फोल्ड भयो कि होइन, अनि अलिक स्याग्रिगेसन भएर यहाँ चिप्लेर आयो कि, त्यो किसिमकोहरू चाहिँ बाँकी यो मात्रै नहेरेर उयो माथिको अनि योदेखि मुनिको पनि हेर्छ क्या।
हजुर ए
त्यसले गर्दा चाहिँ त्यो चाहिँ बृहत भयो। त्यसले गर्दाखेरि अब यसलाई बाहिरबाट मात्रै आउटर सर्फेसको जियोलोजिस्ट युज गर्ने कि अब सिस्मोग्राफ युज गरेर चाहिँ भित्री रूपमा नि कस्तो खालको छ त्यो गर्न चाहिँ धेरै महँगो पर्छ भनेको छ। त्यसले गर्दा आउटर सर्फेसको लागि मात्रै कसैलाई यसो हेर्नुपर्छ कि जस्तो लागिरहेछ। मैले चाहिँ त्यो पर्खिरहेको छु, त्यो नि कुरो गरिरहेको छु मैले चाहिँ।
हस् दाइ, धन्यवाद। दर्शक महानुभाव, आज मेरो दाजु डम्बर आङबुङ दाजुसँग लिम्बू दार्चुला गएर आएपछि एउटा चाहिँ मलाई जागिरहेको कुरा चाहिँ के थियो भने धेरैले उहाँको बारेमा पनि आलोचना भएको थियो क्या, जस्तै डोरीलाई टोक्दाखेरिको अघि उत्तर दिइसक्नु भएको छ होइन, कस्तो इन्जिनियरले पुल बनायो होइन, अनि बा त्यो पुलको क्वान्टिटी क्वालिटी के छ भन्ने कुराहरू पनि थियो।
हजुर, लिम्बू। ए हो,
तर आज प्रष्ट पार्नु भयो उहाँहरूले र उहाँको क्वालिफिकेसन, उहाँ कस्तो इन्जिनियर हो भन्ने पनि राम्ररी बुझ्नुभयो भन्ने लाग्छ।
क्वालिटीको
र यिनै विषय र प्रसङ्ग राख्दै दाई भाइको भलाकुसारी सधैँ रहन्छ होइन दाजु?
हस् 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 रहन्छ।
हस् हस् त हामी अब भने बिदा हुन्छौँ।
जानेको कुराहरू म बताउँछु, म नि सिक्ने क्रम हो, जिन्दगीभरि सिकाइ नै हो।
हजुर हजुर
त्यसले गर्दा जानेको कुरो चाहिँ म मिडिया मार्फत र यो सर्टेन कुनै ठाउँको प्रश्नको उत्तर दिने कोसिस चाहिँ गर्छु।
गर्नेछ। हस् धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। देश विदेशमा रहने सम्पूर्ण दाताजीहरूलाई सम्झन चाहन्छु।
हस् धन्यवाद।
हस् ल।